One, go.
A very good morning है तपाईँहरू सबैजनालाई। र विशेष म कौशल राई है, तपाईँहरूको अगाडि आज खास सानोबाट कुरा लिएर आएको छु है। जुन चाहिँ कुरा चाहिँ कस्तो हो भन्दाखेरि अलिकति त्यो मार्केटमा अलिकति गलत है, गलत कुरा फैलिएको हिसाबले म अलिकति त्यो कुरालाई क्लियरिफाई गरिदिनु पर्यो भनेर, विथ प्रुफ्स है, त्यो कुरालाई क्लियरिफाई गरिदिनु पर्यो भनेर चाहिँ खास म यो फेसबुक लाइभमा आएको है। र विशेष कुरा के छ भन्दाखेरि स्पेसिफिक टपिक छ, त्यसमा नै म भनिहाल्छु है। मैले फेसबुकमा एउटा रिल्स हेर्दै थिएँ है, र स्याहारीको विषयमा, स्याहारीमा है, हाम्रो मिडल स्याहारीमा पर्छ एकजना हाम्रो कुमार घिमिरे भन्ने हाम्रो साथी नै हो। उहाँको एक्सिडेन्ट भएको थियो है मार्चमा। र त्यो एक्सिडेन्ट भएको विषयमा हाम्रो क्याब पार्टीबाट, क्याब पार्टीको हाम्रो आशिष राईज्यूले एउटा रिल्स बनाएर हाल्नु भएको रहेछ र कि उहाँलाई काहीँ कुनै केहीबाट सपोर्टहरू भएको छैन रहेछ र के कसो त्यो सपोर्टहरूको लागि उहाँहरूले भनिदिने भन्ने, क्याबकोहरूले भनिदिने भन्ने खालको कुरा चाहिँ जुन कुरा उहाँले राख्नु भएको थियो है, त्यो रिल्स रहेछ र मैले त्यो रिल्स हेर्नु पाएँ। त त्यो रिल्स हेरेर मैले कतिवटा कुराहरू भेरिफाई गरेँ, किनभने हामी यस्तो हो है, पोलिटिक्स अर्कै जग्गामा छ, तर हामी मानवताको हैसियतले पनि कतिवटा कुराहरू गरिन्छ है। त्यो हिसाबले गर्दाखेरि प्लस स्याहारीमा भएको कुराहरूले गर्दाखेरि म विशेष तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि त्यो कुरा आशिष राईज्यूले कुनै कस्तो हिसाबले उहाँकोमा इन्फर्मेसन्सहरू आयो है, म त्यो कुरा जान्दिनँ। तर इनफ्याक्ट कुराहरू के छ भन्दाखेरि त्यसो होइन, उहाँलाई एभ्री कुराबाट, एभ्री कर्नरबाट सपोर्ट गएको छ है। जस्तै हामीले हेरौँ भने, दो म एसकेएम पार्टीको होइन, तर के छ भन्दाखेरि हाम्रो अगाडिको सिएलसी प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो सोनाम दोर्जी दोङ है, जसलाई भीमबहादुर भनेर पनि चिनिन्छ है। र विशेष उहाँहरूले, उहाँकोमा जो कुमार घिमिरेज्यू हुनुहुन्छ है, बिमारी अहिले एक्सिडेन्ट भएर उहाँको एकदम डरलाग्दो एक्सिडेन्टै भएको थियो। उहाँको गाडीदेखि सबै कुराहरू अब बाङलुङ भएको छ भनौँ न है। त्यो विषयले गर्दाखेरि एभ्री कर्नरबाट बिचरा सपोर्ट गरेको छ है उहाँहरूले सबैजनाले। र चालक बोर्डबाट भयो है, उहाँ सोनाम दोर्जी दोङ आफै पनि एसकेएम पार्टीमा हाम्रो यहाँ के भन्छ, इस्ट डिस्ट्रिक्टको कन्भेनर हुनुहुन्छ, डिस्ट्रिक्ट कन्भेनर है। अनि हाम्रो कमल तामाङ जो जो हुनुहुन्छ, उहाँ हाम्रो स्टेट बोर्डको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू सबैले नै सपोर्ट गरेको छ है। म तपाईँहरूलाई यो कुरा किन भन्दाखेरि यो पोलिटिसाइज गर्नु चाहदिनँ म यो कुरालाई, तर प्र्याक्टिकल कुरा के हो भन्दाखेरि जुन कुरा साँचो छ त्यो साँचो कुरालाई चाहिँ म तपाईँहरूको अगाडि राखिदिन चाहन्छु। यो कुरा होइन त्यस्तो गलत कुरा है। आशिष राईज्यूले जुन कुरा तपाईँले फेसबुकमा रिल्स बनाएर हाल्नु भएको छ त्यो कुरा एकदमै राइट होइन। कसरी होइन भन्दाखेरि म तपाईँलाई त्यो कुराको प्रुफै है अलिकति म तपाईँहरूलाई जनाउन चाहन्छु। र कस्तो प्रुफ छ भन्दाखेरि हेर्नुहोस् है, अब म तपाईँहरूलाई यो उयोसँग नै देखाउँछु, हेर्नुहोस् है, कसरी चाहिँ उहाँलाई सपोर्टहरू गएको छ भन्दाखेरि चालक बोर्डबाट है उहाँहरू गएर पनि सपोर्ट गर्नुभएको छ होइन। सबैजनाले नै गएर सपोर्ट गर्नुभएको छ, तपाईँहरूले देख्नुहुँदैछ होला, अलिकति टल्किने छ यो भयो। त्यहाँदेखि यी पैसाको उयोहरू कस्तो खालको छ भन्दाखेरि तपाईँहरूले क्लियरली देख्नु भएको छैन होला सायद। म तपाईँहरूलाई केही छैन, अहिले एकछिनमा फेरि यो कुराहरूलाई म टकटक सबै उयो गरेर नै हालिदिन सक्नेछु। एउटाबाट तपाईँको यहाँ कोहीले सपोर्ट गरेको छ 1000, 1000, 3000 है। अनि त्यहाँदेखि मुनि छ फेरि 6000, फेरि यता मुनि पनि छ 9000 छ होइन। त्यसो गर्दै सपोर्टहरू गएको छ। अनि मैले यो भेरिफाई गर्दाखेरि अनि मुनि अर्को अझै 11,510 रुपियाँ पनि छ होइन। यो हिसाबले सबै सपोर्टहरू जाँदैछ र उहाँलाई अझै यस्तो खालको उयो पनि दिएको थियो यहाँबाट हेर्नुहोस् है, सबै चालक बोर्डकोहरू गएर उहाँहरूले गर्नु। मैले किनभने यो उहाँहरूलाई सोधेँ, किनभने देख्ने बित्तिकै, यो कुरा देख्ने बित्तिकै मलाई पनि याद थिएन है कस्तो हिसाबले कामहरू हुँदैछ उहाँको बिचरा भनेर। र चालक बोर्डकोहरू सबैजना गएको रहेछ है, गएर उहाँहरूले सबैजनाले नै एकदम उहाँप्रति सपोर्टिभ भएर, किनभने उहाँ आफै पनि जो कुमार घिमिरेज्यू हुनुहुन्थ्यो, बिरामी मान्छे है, म यो तपाईँहरूलाई अहिले हालिदिन्छु, सबै कुरा नै हालिदिन्छु है फेसबुकमा। यो सकिसकेपछि म एउटा पोस्टै गरेर हालिदिन्छु है। अनि यस्तो पाराले जुन हिसाबले यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि, दो मलाई केही पनि उयो छैन, तर अब एउटा ह्युमेनिटेरियन ग्राउन्डमा पनि हामीले एउटा कुरा सोच्नुपर्छ कि त्यस्तो हुँदाखेरि। अनि स्पेसिफिकली मलाई जहाँसम्म याद छ, हाम्रो स्यारीको एमएलए जो हुनुहुन्छ तेन्जिङ लाप्ता साहब, उहाँले पनि सपोर्ट गर्नुभएको छ। उहाँ किनभने यस्तो कुरामा एभ्री कुरामा नै उहाँले सपोर्टहरू गरि नै रहनु भएको छ र गर्नुहुन्छ, मलाई थाहा छ है। उहाँले पनि सपोर्ट गर्नुभएको होला, दो मैले उहाँलाई सोधेको छुइनँ, उहाँले मलाई त्यो फोटोग्राफ्सहरू पठाइदिनु भएको छैन। तर जेनरली जहाँसम्म मलाई याद छ, तेन्जिङ लाप्ता साहबले यस्तो कुरामा डेफिनेटली उहाँ अग्रसरै हुनुहुन्छ र उहाँ अगाडि आएर त्यो कुरामा सपोर्ट गर्नु नै हुन्छ, मलाई थाहा छ है। र म हाम्रो आशिष राईज्यूलाई के भन्न चाहन्छु भन्दा, तपाईँले जे पनि गर्नुभयो ठिकै हो, तपाईँको हिसाबले तपाईँलाई के लाग्यो है, उहाँले भन्नुभयो के भन्नुभएको छ भन्ने कुरा तपाईँले भन्नुभयो, त्यसो जहाँसम्म मलाई लाग्दैन। कतिवटा कुरा तपाईँले पनि राम्रोसँगले भेरिफाई गरेर मात्रै है कुराहरू राखिदिनुहोस्। किन भन्दाखेरि हुन केही छैन तपाईँ हामीमा होइन, तर यस्तो हुन्छ, साँचो कुरालाई हामीले बङ्गाएर है यताउता गरेर गर्दाखेरि त्यस्तो मिल्दैन, मजा आउँदैन होइन। किनभने हामी पनि स्यारीको मान्छे हो नि त, र हाम्रो स्यारीमा भएको घटनाको स्यारीको मान्छेको हो, त्यही कारणले हामीलाई पनि कतिवटा कुरा थाहा छ र हाम्रो एउटा यो मोरल रेस्पोन्सिबिलिटी पनि बनिन्छ कि हामीले त्यो कुरालाई कुन हिसाबले लिने भनेर। त्यो कारणले गर्दाखेरि मैले सबैजनालाई फोन कल्सहरू गरेर सोधेर ओरेर के कसो भन्दाखेरि सबैले सपोर्ट गरिरहेको छ भनिसकेपछि अब यो जुन तपाईँको रिल्स तपाईँले हाल्नु भएको छ त्यो कुरा मलाई चाहिँ ठिक लागेन। किन भन्दाखेरि मेरो आफ्नो नजरियाले, किन भन्दाखेरि जब तपाईँले त्यहाँ जुन हिसाबले भन्नुभएको छ त्यो कुरा होइन रहेछ है। तपाईँले पनि मान्नुहोस्, जब म प्रुफसँगै हाल्दैछु भनेपछि म यो भिडियो पछाडि त्यो कुरालाई पोस्ट पनि एउटा है कस्तो हिसाबले गएको छ त्योहरू विथ फोटोग्राफ्सहरू भएको सबै कुरा नै हालिदिनेछु। त्यसमा हाम्रो चालक बोर्डको डिस्ट्रिक्ट कन्भेनर हुनुहुन्छ है सोनाम दोर्जी दोङ, उहाँले पनि बिचरा आफ्नो पर्सनल लेभलबाट पनि फुल सपोर्ट गर्नुभएको छ, उहाँको आफ्नो गोजीबाट पनि सपोर्ट गर्नुभएको छ। त्यहाँदेखि अरू रह्यो चालक बोर्डबाट, चालक बोर्डले पनि सपोर्ट गरेको रहेछ है, मलाई थाहा छैन किनभने म त्यहाँ छुइनँ है। त्यसले गर्दाखेरि गर्नु चाहिँ गरेको छ। अनि उहाँहरूले यतिसम्म भन्नुभएको रहेछ यो हाम्रो तल, किनभने उहाँको फ्र्याक्चर्सहरू भएकोले गर्दाखेरि कतिवटा कुरा हस्पिटलमा मात्रै भएन भने तल त्यो रम्फूमाथि के भन्छ त्यो जग्गामा जहाँनिर त्यो वैद्य है उहाँ हुनुहुन्छ त्यो जग्गामा गएर पनि 2-3 महिना बसेर भए पनि त्यो सबै खर्च उठाउनुको लागि उहाँहरू सबै रेडी भएर सोनाम दोर्जी दोङ जो हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट कन्भेनर, उहाँ आफैले पर्सनल लेभलमा उहाँलाई भन्नुभएको रहेछ यो कुरा, र उहाँ आफैले नै सबै खर्चहरू पनि बियर गर्ने भनेर उहाँले कुमार घिमिरेज्यूलाई त्यो कुराहरू भन्नुभएको रहेछ है। म उहाँसँग बात गरेँ, फोनमा बात गरेँ, बात गरेर उहाँसँग यो कुराहरू क्लियरिफाई गरेको, किनभने यस्तो खालको त अब ठिकै हो, किनभने कसैलाई पनि यस्तो खालको आपत विपत आउँदैछ भने सपोर्ट गर्नु सबैको एकदमै जरुरी छ, सबैकोबाट सपोर्ट बिचरा त्यो समयमा होइन कोही मान्छे पनि अब घटनाहरू कस्तो हुन्छ भने हुँदाखेरि अब ढोल बजाएर है घन्टी बजाएर त आउँदैन, कसैको पनि अचानक हुन्छ। त्यसले गर्दा फेरि जे पनि भएको छ यसमा मैले जहाँसम्म सबै भेरिफाई गर्दाखेरि एकदमै जो पनि रेस्पोन्सिबल लिडर्सहरू छ यहाँनिर बस्नु भएको छ, चालक बोर्डको भयो होइन, चालक बोर्डकोहरू जस्तै हाम्रो फर्मर सिएलसी हुनुहुन्थ्यो भीम दोर्जी दोङ है, उहाँले एकदमै आफ्नो पर्सनल लेभलबाट पनि सपोर्ट गर्नुभएको छ र उहाँले बोर्डबाट पनि सपोर्ट गर्नुभएको छ, कतिजना उहाँहरूको एसोसिएसनबाट पनि सपोर्ट भएको रहेछ, सबै कुरा भएको रहेछ। त्यसले गर्दाखेरि आशिष राईज्यूलाई म स्पेसली एउटा कस्तो भने उहाँलाई क्लियरिफाई गर्नु चाहन्छु है, त्यस्तो केही छैन, क्लियरिफाई गर्न चाहन्छु कि तपाईँकोमा के इन्फर्मेसन आइपुग्यो त्यो मलाई थाहा छैन, तर जहाँसम्म मैले भेरिफाई गर्दाखेरि त्यस्तो होइन रहेछ। र म भन्न चाहन्छु कि यो बेकारको कुराहरूमा प्रोपागान्डाहरू नहोस् है मान्छेको, किनभने कसैलाई के बितिरहेको टाइममा कसैलाई पनि त्यस्तो खालको प्रोपागान्डा भएको मजा लाग्दैन होइन, किनभने मान्छेले कसैले पनि यति साह्रो पाराले आफ्नो सबै कुरा बाहिर मान्छेले देखोस् भन्न रुचाउँदैन है, किनभने जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। बरु तपाईँहरूले पनि सपोर्ट गर्नु सक्नुहुन्छ भने गरिदिनुहोस्, क्याब पार्टीबाट गर्नुहुन्छ भने तपाईँहरूले पनि गरिदिनुहोस्, त्यो राम्रो हुन्छ। गभर्मेन्टबाट जहाँसम्म अब गभर्मेन्टको अर्कै कुरा हो, तर पार्टी एसकेएम पार्टीबाट त भएको रहेछ, मैले भेरिफाई गरेँ। यो मैले रिल्स देख्ने बित्तिकै इमिडिएटली मैले चारैपट्टि होइन, यस्तो नि एउटा कुरा हामीले थाहा गर्नु पर्यो, पोलिटिक्स आफ्नो जग्गामा छ है, तर रिलेसन भन्ने, पर्सनल रिलेसन्सहरू भन्ने जो हुन्छ त्यो आफ्नो जग्गामा हुन्छ। अनि पर्सनली पनि यो कुराहरू चाहिँ हामीलाई लाग्नु पर्यो कि कतिवटा कुरा दुःख लाग्छ होइन। त्यसले गर्दा फेरि सबै कुरालाई नै पोलिटिक्समा नै मुछ्नु चाहिँ राम्रो पनि होइन है। त सानो कुरालाई, जुन कुरालाई त्यो अब उहाँले के सुनेको भरमा त्यो रिल्स बनाउनु भयो म जान्दिनँ, तर इनफ्याक्ट सबै कुरा भेरिफाई मैले गर्दाखेरि है के रहेछ भन्दाखेरि चाहिँ सबै कुरा सपोर्टहरू भएको रहेछ। फर्दर उता के गर्नुपर्ने छ है त्यो कुरामा पनि छलफल भएको रहेछ। र उहाँ अहिले अब जाति भइसक्नु भएको छैन, उहाँ जाति हुनु पर्यो पहिला है, कि उहाँले तपाईँहरूलाई के कुरा मेसेजहरू गरेर त्यसो भन्नुभएको छ भने तपाईँहरूले त्यो कुराहरूलाई विथ प्रुफ तपाईँले सो गरिदिनुहोस्, त्यो मजा आउँछ। तर अब यस्तो सानो कुरालाई बेकारमा प्रोपोगान्डा बनाउनु होइन, युजलेस प्रोपोगान्डा बनाउनु चाहिँ त्यो चाहिँ ठिक होइन जहाँसम्म मलाई त्यस्तो लाग्छ। किन भन्दामा बितेको उहाँलाई छ है, सपोर्ट धेरैजनाले गरिरहेको नै रहेछ। अब तपाईँले भन्नुभएको थियो कसैले सपोर्ट गरिदिएन, के गरिदिएन, उहाँको त्यो इन्स्टलमेन्टहरूको कुराहरू गर्नुहुँदै थियो। पहिला मान्छे फिट हुनु पर्यो, इन्स्टलमेन्टहरूको लागि पनि त्यस्तै जरुरी छ भने केही छैन, हामी पनि बात गरौँला कोहीसँग होइन, जो पनि हुनुहुन्छ अहिले। अब मेन कुरा त त्यही त हुन्छ, रुलिङ पार्टीमा जो हुनुहुन्छ उहाँहरूलाई नै यस्तो नि पर्सनल लेभलमा त हामी सबैजनासँग चिन्छौँ नि त, रिलेसन राम्रै छ नि त, पोलिटिक्स अपार्ट फ्रम पोलिटिक्स है यो कुरा गर्दैछु है। त त्यसको लागि पनि यदि त्यस्तो हो भने उहाँको लागि हामी आफै पनि गभर्मेन्टसँग पनि त्यो सपोर्टको लागि होइन डेफिनेटली हामी त्यो कुराहरू राखिदिनेछौँ। त यो के भन्छ डिस्ट्रिक्ट कन्भेनर भीम दोर्जीदोङ लगायत हाम्रो कमल तामाङ जो जोहरू हुनुहुन्छ, जो स्टेटको प्रेसिडेन्ट हुनुहुन्छ चालक बोर्डको है, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरेर त्यो कुरामा लुक आफ्टर गरिदिने हामी रिक्वेस्ट गर्ने नै छौँ है। त मैले आजको भन्नु खास कुरा नै यही मात्रै हो, किनभने ह्युम्यानिटी कम्स है अहेड, ह्युम्यानिटी कम्स फर्स्ट भनौँ न होइन, त्यहाँदेखि उता मात्रै पोलिटिक्स गरौँ। किनभने पोलिटिक्स जेसुकै कुरामा सबै कुरामा पोलिटिक्स गर्नु मजा आउँदैन है। साँचो कुरालाई साँचो भन्नु पर्यो, झुटो कुरालाई झुटो भन्नु पर्यो। त मैले जुन कुरा भेरिफाई गरेँ, भेरिफाई गर्दाखेरि साँचो कुरा मैले पाएँ, साँचो कुरा पाएँ भनेपछि मैले साँचो कुरालाई त यो साँचो यस्तो रहेछ भन्ने त राख्नु पर्यो है। र त्यही विषयले मैले यो कुरालाई तपाईँहरूको अगाडि राखेको। यो आशिष राईज्यूले आफै निहाल्नुहोस्, उहाँ आफैले एकखेप नभए राम्रोसँग भेरिफाई गर्नुहोस् है। र उहाँलाई मेरोबाट रिक्वेस्ट छ, म कौशल राईकोबाट, कि तपाईँले त्यो अब राम्रोसँग कुरा नबुझिकन त्यो खालको प्रोपागान्डा पोलिटिक्स नगरिदिनुहोस् है। मेरोबाट तपाईँलाई रिक्वेस्ट छ, किनभने त्यस्तो गर्नु मजा आउँदैन। एउटा त हाम्रो स्याहारीको पनि नाम बिग्रिन्छ, अर्को कुरा अर्कालाई त्यसै ब्लेम गेम पोलिटिक्स मात्रै गरेर मजा आउँदैन है। जे छ यथार्थ त्यो कुरालाई त्यो गर्नु चाहिँ सही हुन्छ। र त्यति नै भन्दै आजको खास मेरो केही पनि छैन, तर फ्याक्चुअल कुरा चाहिँ के रहेछ भन्ने कुरा म फेरि त्यो कुराहरू सबै प्रुफ्सहरूलाई एट्याच गरिकन पोस्ट गर्छु एउटा है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अरू केही छैन, मलाई बेसी आजको विषयमा त्यति लामो लाइभ गर्नु पनि छैन है, तर साँचो कुरालाई चाहिँ भन्नु चाहिँ जायज हुन्छ। र आशिष राईज्यूलाई पनि म त्यही नै कुरा रिक्वेस्ट गर्छु, हर कुरालाई है तपाईँले देख्न ननिहालिकन चाहिँ पोलिटिसाइज नगरिदिनुहोस्। दो म कुनै पोलिटिकल पार्टीमा पनि छुइनँ, केहीमा पनि छुइनँ, बरु तपाईँहरू आफ्नो पार्टीबाट सक्नुहुन्छ भने अझै तपाईँहरूले पनि हात बढाइदिँदा हुन्छ होइन सपोर्टको, किनभने यो अवस्थामा सपोर्ट जरुरी हुन्छ कसैलाई पनि। र त्यति भन्दै म कौशल राई फेरि पनि तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु है। र खास कुरा यति नै थियो, र फेरि पनि कुनै दिन फेरि भेटौँला है, समयमा के कसो हुन्छ देखाइजाला। र आजको लागि यति नै कुरा राख्दै म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।